राखेको छैन, अहिले काट्छ।
के गरेको यहाँ? के हो यो सफलता? कुखुरा के गरेको त? जाडो भएको रे? के हो यो?
Chicken leg piece.
ए चिकन लेग पिस हो।
चिकन डायमन्ड पनि
म बिहान मर्निङ वाक गएर फर्किसकेर यहाँ
कपाल हाम्रो भागमा पर्यो भने
यिनीहरूले कराएको कराएकै गरेर यहाँ सुँगुर खोरमा आउनु रे। म के गर्दो रहेछन् यहाँ, अनि कपाल काटिदिने रे आजै।
तिनीहरूले पछि खाँदा सजिलो हुन्छ।
ऊ आइडिया।
काटेपछि के चाहिँ कपाल नुहाइदिने, कपाल नुहाइदिने।
गाची गोनु ऊ चाहिँ गाची बुवानुगा बाची थामादेखि।
आइज।
पहिला नि यहाँ सुन, पहिला क्षितिज दादा त त्यो सुँगुर सुतिरहेको रहेछ होइन, उसको कान्छी दिदीको घरमा सुँगुरमाथि चढेछ, उफ्रेर ग्वाङ ग्वाङ कराएर आस्ता भएको थियो बच्चाहरू। मैले त देखिनँ नि त, उसलाई त्यति बुद्धि भएन सुँगुरमा चढ्नु हुँदैन भनेर। ओ इन्दै पनि यहाँ सुँगुरलाई जिस्काइरहेछन्, कपाल अझै काटिदिने रे सुँगुरको, पछि खान सजिलो हुन्छ रे।
ठुलै आइज।
तिन पर सानो रहेछ।
जेठा माइला कान्छा।
अ माइला रे नि त तिमी त।
आइज ओइ माइला।
खै प्रसन्न
प्रसन्न माथि सुत्दैन। एकचोटि कान्छाकोमा जाउँ त। कान्छा चाहिँ मान्छ कि मान्दैन? आइज आइज आइज, टाउकोले नि टाउकोले।
मान्यो मान्यो?
यति सुन न।
ए आमाको दैनिकी। ए पाप जेठा पाकान्छाले भोलि छोर्से पोल्ने बेलामा छक्कर दकर चाहिन्छ, उहाँहरूले ल्याइसक्नुभयो है।
पहाड हिमाल पुग्छन् बिक्री वितरण गर्नु मधेसीहरू, अनि हामी चाहिँ गाउँमा नगर्नु।
गर्नु गर्नु उज्यालो हुन पाएको छैन, यी गाउँ यी जानुपर्ने।
त्यो लिएर गए, अब के प्याङ प्याङ कराइबस्छन्। अब एउटा जन घट्यो यहाँ।
त्यो खोक्री त्यहाँ राखेको छैन, अहिले काट्छ।
के गरेको यहाँ? के हो यो सफलता? कुखुरा के गरेको त? जाडो भएको रे?
ए नबजाउ न।
के
अर्ग्यानिक आलु खाजा टाइम। के हो यहाँ छेउ भनेको चाहिँ
Excuse me.
भन्नुहोस्।
Excuse me.
इस्कुसको जरा
होइन,
काम गर्दैछन् हौ यो तिनजनाले। सफलता दिदीको के हो यो?
Chicken leg piece.
ए चिकन लेग पिस हो।
Chicken diamond पनि ए काँचो भित्र रात
ल यिनीहरूले आफैले यहाँ सेकुवा लेग पिसको रे खाइरहेछन् घरको ठुल्ठुलो मान्छेहरू।
रगतै छ त नि।
त्यही भएर त राम्ररी पोलो भनेको। यता चायमा पे फेरि
ए चाँडे सान्डे छोडिदिने अब। रगत होइन, यो नसा मात्रै हो।
यसमा गएको है घाँस काटेको। तिमीहरूले त काट्नै सकेन हो।
सानै हामी पनि।
मेरो त भारी पुग्यो, धम्माधम सामान आइपुग्यो। ल
बढी बनाउँदै गर्दाखेरि हो, अहिले बनिसकेको बेलाको ठिक हुँदैन नि त।
बर्बाद पारे एक बोट। मर्न त मर्छ, सकिदिन्छु रमेश।
मरममा बोकेको बाप बोकेर अगेनामा निकालिदियो।
ठुलो मान्छेले
तर अब परिस्थिति कति आएको छ भने के गर्ने त अब सहर बाहेक अरू अब नलेको एउटा भिडियो बनाउने, एउटा किटामा 15-20 जना नेपालीलाई कुटिरहेको छ।
त्यो माटोली हजुर।
यस्तो हुँदैछ हाम्रो कजेर। हिजो चुलोहरू यो माथि योहरू भयो, आज बारबेर।
गर्नु।
मेमा हता हता लुङ्ग्रो भारी बिसेन लेट्नी छ थोन्सेको भारी। यहाँ सरा भर्ने काम मिरा दिदीले सरा ल्याउनु भएको। मामसाइले गेट मेरी मलम दाजुको हामी बेसिक म्याउ। अब हामी पनि जाम खान लागेको अवस्था। अहिले ठ्याक्कै 1 बज्यो। बिहा घरमा के गर्ने हजुर यी कालो डेमा। यहाँ दाजुभाइको सरा भर्दै हुनुहुन्छ बोजू मामाले। यहाँ दुईजना बुहारीले गजबले यो गर्दैछन्, त्यहाँ सिक्दैछन्। अनि त्यही त नि। ए यहाँ घरमा त मिल पनि रहेछ, धान कुट्दैछ। नदिनु है नदिनु। मामसाइली होसी थेसी अब लगभग लगभग कजेर यिनी थेसी हाङकरे प्लेट नि
यहाँ कान्छी दिदीलाई दिएको छैन।
ए बे बासी डौ त मामा निङ्गुनु अनि
के तल ढुङ्गा झुन्डाउनु होला भन्छ।
डिक्रो बनाउँदै हुनुहुन्छ यहाँ। यहाँ चाहिँ घ्याम्पा राख्ने। आजको खाजा। आजको खाजा सिमले घर तरुल पर्दैन। गेट बनाउने छलफल दर्रो चलिरहेछ।
हो, त्यसो गरेपछि राम्रो हुन्छ। तल्लोपट्टि अलिकति तल यसको रेन्जमा भन्दा पनि यहाँ
गेटको स्वरूप। यो हो हाम्रो खाजाको समय।
खानु हजार भयो धेर नबोल्नु।
ए नुन चाहिँ थर्मास
उपुङका
घुँडासम्म भए त हुन्थ्यो नि हैन। मिला चाहिँ अलिक फटाउँछ।
अर्ग्यानिक खाजा।
सिर्जना पाठन।
यहाँ जसिने कुरो भयो आज। जसिने कुरो भयो एकचोटि फेरि भन्नु त उदाहरण दिनुहोस् अचानक अचानक तपाईँले अघि भनिहाल्नु भयो, त्यो नभनिकन। त्यो नभनिकन।
ए मेना yok panong hala बनमाला सेट पानong पाप माइला कोही कोही।
ए हो ल साथका के गर्छ नि।
ल ल मिलक सारे हामी औराङ केटा बनमाला नि आइपुग्यो। तिमीले भनेर हुन्छ?
चिसो छ हौ, चिसो सोलुखुम्बुमा। अब यहाँ गेट बनाउने आदि उदि सकेर हामी चाहिँ अब कान्छी बोजूको घरमा खाना खान झर्न लागेको। अरू झरिसक्नुभयो, हामीलाई गाली गरिसक्नुभयो ढिलो भयो भनेर। अब बोजूको घरतिर लागियो हामी। अलि तल जानुपर्छ के यहाँ, किन हाम्रो दाजुभाइमा सबभन्दा माथि चाहिँ हाम्रै घर मात्रै छ। हाम्रो दाजुभाइहरू चाहिँ सबै तलै। अब गइयो।